नमस्कार दर्शकवृन्द, दसैँ आउनुभन्दा अगाडि जो कहिले पनि खसी बोका काट्ने गर्छन्, तर आज खसी बोका काटे चाहिँ चिरा चिरा अनि चट चट हुने गरी यहाँनिर आज दमक नगरपालिका वार्ड नम्बर 1 कुमाल चोकमा चाहिँ एकजना व्यक्तिको हत्या गरेको छ। जुन व्यक्ति इलाम चुलाचुली वार्ड नम्बर 3 बस्ने गोविन्द लिम्बू हुनुहुन्छ र उहाँले अहिले मृतक घोषणा गरिसकेको छ र उहाँले काट्ने युवा केटाहरू अहिले फरार भएको छ। दर्शकवृन्द, दसैँ आउनुभन्दा अगाडि जसरी बोका खसी काटेर भाग बन्डा गर्छन्, त्यसरी नै आज गोविन्द लिम्बूलाई काटेर भाग बन्डा लगाउन खोजिरहेको थियो। त समयमै यहाँका स्थानीय जनताले देखेपछि भाग बन्डा लगाउन चाहिँ बचेको छ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जुन व्यक्ति हत्या गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सम्बन्धित निकायमा ल्याएर कडाभन्दा कडा कारवाही गर्ने मेरो यो कामना गर्दछु। र यस्ता घटना दिनधारै घटिरहेछ, त्यो पनि दमक जस्तो नगरमा र यो पनि एउटा कुमालचोक प्रसिद्ध नामले चिनिने कुमालचोकमा चाहिँ यस्तो घटना घटेको छ। दर्शकवृन्द, तपाईँले कस्तो लाग्छ? यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्व सामु पुर्याइदिनु।
कहिले पनि नराम्रो चाहिँ कुरा गरेको मैले सुनिनँ। राम्रै बोल्ने, हाँसेरै बोल्ने साथी हो होइन।
सक्दै सक्दैन, एकजनाको त त्यो हातै होइन, त्यो अलिक 4-5 जना ग्याङले नै मिलेरै हानेको हो मेरो दाइलाई, नत्र भए त एक दुईजना त मेरो दाइले पनि उयो नै गर्ने मान्छे। सूर्य केरुङ,
सूर्य टोलको सूर्य केरुङलाई चाहिँ हान्नु खोज्दा चाहिँ दाजुले बचाउने क्रममा चाहिँ निधन भएको भनेर चाहिँ त्यहाँ अघि जुन हामी आइपुग्दाखेरि जुन उहाँ हस्पिटलमा हुने मान्छेहरूले, जुन ल्याउने मान्छेहरूले कुरा गर्थ्यो
मेरो दाजुलाई नै हानेको।
ए सूर्य केरुङ भन्नेलाई हान्नु खोजेको थिएँ, तर तपाईँको दाइ गोविन्द लिम्बू पर्नुभयो।
भन्थ्यो त्यहाँ।
बचाउँदाखेरि उहाँलाई प्रहार भएछ।
बचाउँदाखेरि अनि जुन
चाहिँ हजुर
अनि सूर्य केरुङलाई चाहिँ केही भएन
मान्छे अब
सूर्य फरार भएको छ।
फरार त्यो भागिहालेछ क्या। अब
ए त्यही बेला फरक।
भनाइ चाहिँ त्यो छ होइन, भनाइ चाहिँ त्यो छ, तर हामीलाई चाहिँ त्यसमा यकिन छैन, किनभने त्यसरी चाहिँ होइन नै दाजुलाई अब जाल झेलले नै मारेको हो भन्ने चाहिँ
भनाइ चाहिँ त्यही त। अब
सूर्य केरुङलाई चाहिँ किन हान्न खोजेको रहेछ त्यो ग्याङले?
अब उनीहरूको केही रेसिपी थियो होला नि पहिला नै, अब के थियो कसो थियो, त्यो हात खोलाकै मान्छे हो, यो सूर्य केरुङ अहिले हात खोलामै बस्छ अरे जाने कहाँनिर, के थियो होला, उनीहरूको दुश्मन थियो होला, दुश्मनी थियो। अब मेरो दाइ पनि अब लिङ्क थियो या थिएन त्यो त जान्दिनँ, मेरो यो सूर्य केरुङ मेरो दाइको लिङ्क थियो कि थिएन म त्यो त जान्दिनँ।
दाइ चाहिँ जहिले जस्तो रातको 10-11 बजे नै घर फर्किने हो।
कहिले 7-8 बजी पनि आउनु। दाइ जग्गाको कारोबार गर्नुहुन्छ क्या यहाँनिर।
उहाँ चाहिँ विवाहित हो कि अविवाहित? उहाँको शाखा सन्तानहरू कतिजना?
दाइ विवाहित है,
ऊ काठमाडौँमा हुनुहुन्छ भाउजू, अहिले कति बेला आउनु
नानीहरू छ छैन?
बच्चा त छैन, भर्खर 1.5 वर्ष जति भयो।
भर्खर विवाह गर्नुभएको।
ए।
पहिला बिहा गरेर यहीँ होटल गर्नुहुन्थ्यो, यो हस्पिटलनिर नै यहीँनिर गर्नुहुन्थ्यो, होटल गर्नुहुन्थ्यो।
यो तल्लो होटल हो यो,
त्यहाँदेखि यहाँ गाउँ आएर बस्नुभएको थियो, बस्दै हुनुहुन्थ्यो। अनि जग्गाको कारोबार गर्नुभएको चाहिँ थुप्रै वर्ष भयो, 4-5 वर्ष भइसक्नुभयो जग्गाको कारोबार गर्नुभएको।
पहिला चाहिँ होटल पनि गर्नुहुन्थ्यो।
होटल पनि गर्नुहुन्थ्यो।
पहिला होटल गर्दै त्यस्तो जग्गाको पनि काम गर्दै।
जस्तो यिनीहरूले त्यो ग्याङ मिलेर हाने चाहिँ कतिखेर रहेछ ठ्याक्कै? अब यो समय त यकिन नहोला, तर कतिखेर हुन
ठ्याक्कै अब
3 बजी भन्थ्यो, 3
सक्ने?
3 बजे हामीलाई त खबर अब उताबाट त 3 बजी नै भनेर भनेको थियो।
बजी अरे। अनि 3 बजी अरे भन्थ्यो। हस्पिटलले पुऱ्याउँदा चाहिँ 3:30 भएको थियो अरे। खबर चाहिँ त्यतिखेरै आएको अरे। तर हामी मार्फत चाहिँ 5:30 बजी चाहिँ हामीले
हजुर,
5:30 5 बजी चाहिँ मार्फत हामीलाई चाहिँ खबर ठ्याक्कै थियो क्या।
चाहिँ मात्र खबर थाहा पाएको।
तपाईँहरूलाई कसले खबर गर्यो?
त्यहाँ एकजना भाइ हुनुहुन्थ्यो गाउँको भाइ।
हाम्रै यहाँ भाइ छ माथि गाउँको,
त्यो हान्ने मान्छेहरू पनि यता माथि चुलाचुली पनि छ भन्ने कुरा थियो तपाईँहरूको हो?
चुलाचुलीको पनि छ। अनि त्यसपछि यता हाट खोलाको पनि होला, सबैतिरको होला नि। अब 10 अब त्यो हतार हतार पक्रिनु पर्यो, अनि त्यसपछि उसले बयान गरिहाल्छ नि। अब उसले मात्रै हानेको हो कि अब अरू उसँग कोही मिलेको छ या के छ। अब
जस्तो हिजोको राति, जस्तो हिजो बिहान तपाईँसँग भेट भएर रहेछ, के भन्नुभयो दाइसँग?
हजुर
के कुराकानी भयो तपाईँको अन्तिम पटक?
हाम्रो दाइसँग त्यति कुरा हुँदैन, ठिक्क ठिक्क मात्रै, धेरै बोल्नु नै हुन्न। यो त हाम्रो दाइ धेरै नबोल्ने मान्छे, एक शब्द बोल्छ सही बोल्छ। हामी त्यसमै डिसिजन, त्यही डिसिजनमा हामी चल्ने मान्छे हो। धेरै बोल्नु हुँदैन, सबैलाई सोद्धा पनि हुन्छ। मेरो दाइ छटाइ फटाइ त्यस्तो कसैसँग दुश्मनी केही थिएन। मेरो दाइ एकदमै उसकै सुर गरी खाने, उसकै उयो गरी खाने मान्छे हो, कसैसँग।
तर आज गुन्डाहरूको समूह मिलेर र ग्याङ मिलेर
हजुर, मेरो दाजुको हत्या भयो।
खेदाई खेदाई विभत्स हत्या गरे है,
त्यो जस्तै कि त्यो दाईको घटनाको त्यो शवको प्रकृति हेर्दाखेरि अलिकति घिसिएको नाङ्राहरू चाहिँ कोरिएको भन्ने छ होइन, त्यो देख्नुभयो हजुरले, हेर्नुभयो?
हजुर, मैले त मेरो दाइलाई हेर्नु सकेको छुइनँ, मैले हेरेकै छुइनँ, म हेर्नु सक्दिनँ पनि, म हेरेको पनि छुइनँ पनि
त्यो घिसेको चाहिँ बाइकमा ल्याउँदा घिसेको
उपचार केन्द्रसम्म ल्याउँदा।
भनेर भन्छ।
भन्ने चाहिँ भन्छ।
अब कसरी त घिस्रो त्यो, कसरी घिस्रो होइन, अब बाइकमा त बसाएर लिएको होला पक्कै पनि। अब बसाएर न खुट्टा त्यति मुनि त गयो या गएन, अब त्यो थाहा छैन। अब
तर जस्तो जुन मान्छेले उपचार केन्द्रसम्म ल्याए ती व्यक्ति सँगै सँगै बसेर खाएको
हजुर, सँगै 3 बजीसम्म सँगै खाएको अरे।
खाएको बसेको 3 बजीसम्म सँगै बसेर खाए, तर उनीहरू चाहिँ गए आफ्नो आफ्नो घर होइन एक्लै।
अन्तिममा मेरो दाइ मात्रै थियो अरे होटलमा, एक्लै हुनुहुन्थ्यो अरे। अनि त्यसपछि बाइक टिपेर जब 10 मिनटको बाटो अलिकति माथि पुग्दाखेरि चाहिँ अनि चाहिँ एक्कासी त्यो ग्रुप आयो अरे।
अनि
अनि त्यहाँ झगडा हुँदै थियो अरे क्या त्यहाँनिर, अब हानाहान के हुँदै थियो होला नि। अनि त्यहाँ पुग्दा पुग्दै अब हानाहान के थियो अब कस्तो थियो त्यो चाहिँ मलाई डिटेली थाहा छैन।
तर
अनि त्यसपछि जाँदाखेरि चाहिँ अब झगडा परेको थियो होला सायद, छुटाउने हुँदा चाहिँ मेरो दाजुलाई चाहिँ सबैभन्दा पहिले चाहिँ यहाँ हानिहाल्छ नि त।
प्रचार चाहिँ उनलाई गरिहालेछ होइन।
सबैभन्दा पहिला उयो यहाँ दिएको। अब त्यो मिलेर हो या के हो अब थाहा छैन। त्यो हत्यारालाई चाहिँ जति सक्दो चाँडो सबैलाई सम्पूर्ण दर्शकमा म भन्न चाहन्छु,
जस्तो त्यो उपचार केन्द्रसम्म ल्याउने साथीहरूले कसरी थाहा पाए त? अनि
फोन गरिदियो अरे, त्यहीँको मान्छेले फोन गरिदियो अरे क्या।
त्यहीँको मान्छे भन्नाले
अब कसले गरिदियो त्यो चाहिँ थाहा छैन, या दाइले नै गर्नुभयो या त्यहीँको मान्छे कसैले गर्यो या त्यही अब कसले गर्यो त्यो केही नै थाहा छैन, अहिलेसम्म केही थाहा नै छैन। अब जब त्यो मेरो दाजुले हस्पिटलसम्म ल्याउने मान्छेलाई उयो हुन्छ, अनि त्यसपछि त्यो त्यहाँ अब त्यो मान्छेलाई सोधेर अनि कसले तपाईँलाई पहिला त्यहाँनिर त्यहाँ तपाईँ त छोडेर जानुभएको मेरो दाजुलाई तपाईँलाई कसले खबर गर्यो त्यही सोध्नुपर्ने छ। अनि
ठिक छ, यो पक्कै पनि प्रहरीले पक्राउ गरेको छ, केही व्यक्तिहरूलाई अनुसन्धानको लागि पक्राउ गरेको छ, पक्कै पनि केही न केही निचोड आउँछ है।
हजुर हजुर
यहाँ एउटा यो शङ्कास्पद घटना घटेको छ होइन, एउटा निन्दनीय तरिकाले र धारिलो छुरा प्रयोग गरी विभत्स हत्या गरेका छन् होइन।
हजुर हजुर हतियारले
पक्कै पनि सत्य तथ्य बाहिर आउला। अनि के छ तपाईँहरूको माग अब के छ भनिदिनुहोस् त।
हाम्रो माग त अब हामीलाई हत्यारा चाहिन्छ, जुनै पनि हालतमा चाहिन्छ। हत्यारा हामीलाई हत्यारा कुनै पनि हालतमा चाहिन्छ। त्यसपछि हत्यारा चाहिएर हामीले हत्यारा पक्रेर उसलाई उयो हुन्छ नि सजाय दिलाएर अनि मात्रै मेरो दाइको लास उठाउने, नत्र भए चाहिँ हामी नउठाउने, त्यतिकै आइसमा राख्ने।
हजुर
जबसम्म हत्यारा पत्ता लाग्दैन, जबसम्म पुलिसको हातमा पर्दैन तबसम्म हामी लासलाई नछुने पनि नलग्ने पनि।
ठिक छ, हामी यहाँहरूलाई।